नमस्कार, म होम खातुङ, म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष। जुन हाम्रो नगरसभाबाट विनियोजन भएको 50 लाख बजेटको सन्दर्भमा म केही कुरो राख्न चाहन्छु। 10 नम्बर वडा भनेको समग्र यो नगरपालिकाको 10वटा वडाहरूमध्ये सबैभन्दा भौगोलिक हिसाबले ठुलो वडा पर्दछ र नगरपालिकाबाट 77-78 को लागि हामीलाई 50 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। 50 लाखबाट हामीले वडा समिति टोल टोलमा गएर चाहिँ योजना छनौट गरेर आइरहँदा योजना प्राथमिकीकरणको आधारले हामीले बजेट विनियोजन गरेका छौँ। त्यसमा भौतिक तथा पूर्वाधारमा मैले मेरो वडाको जम्मा टोटल रकमको 45% बजेट चाहिँ भौतिक पूर्वाधारमा लगाएका छौँ। 45% भनेको चाहिँ 22,50,000 र सामाजिक विकासमा पनि हामीले त्यसै गरी विशेष महत्त्व दिएका छौँ। 37.40% सामाजिक विकासमा लगाएका छौँ। 37.40% भनेको चाहिँ 50 लाखको कुल रकममा 18,70,000 पर्न आउँछ। आर्थिक विकासमा हामीले 5.50% विनियोजन गरेका छौँ। त्यो चाहिँ 2,75,000 पर्न आउँछ। अनि विपद व्यवस्थापन राहत वितरण भनेर हामीले 4% छुट्याएका छौँ। त्यो 4% भनेको चाहिँ 2 लाख रुपियाँ पर्न आउँछ। अन्य विभिन्न प्रकृतिमा खर्च गर्ने मिल्ने गरी हामीले 8.10% चाहिँ छुट्याएको छ। त्यो चाहिँ भनेको 4,05,000 रुपियाँ पर्न आउँछ। र 10 नम्बर वडा विशेष गरेर हामीले भौतिक पूर्वाधारतिर बाटोहरूलाई नै पहिलो प्राथमिकता दिएका छौँ। 10 नम्बर वडा क्षेत्रभित्र प्रत्येक बस्तीहरूमा स्तर उन्नति गराउँदै एउटा टोलमा चाहिँ टेम्पो हिउँदको समय पनि टेम्पो जान नसक्ने अवस्थाको हाम्रो टोल छ, जो सुस्लिङ बस्ती। यो सुस्लिङ बस्तीलाई यसपटक बाटोको पहुँच पुर्याउने भनेर हाम्रो मुख्य बाटो पूर्वाधारलाई छुट्याएको रकमहरूमा अलिक राम्रो बजेट हालेका छौँ। र यो अब बर्सात रहने बित्तिकै हामीले हिजो खनेका बाटाहरू सबै क्षेत्र जेसिबी लगाएर चाहिँ अब आउँदो बर्सात, बर्खाको बर्सात सुरु हुनु नहोइन्जेल हरेक क्षेत्रमा यातायात सञ्चालन हुने व्यवस्था चाहिँ मिलाउने हाम्रो लक्ष्य छ। वडा क्षेत्रभित्रका बाटो सरसफाइ तथा मोड सुधार गर्ने भनेर 3 लाख रुपियाँ छुट्याएका छौँ। हेल्थ पोस्ट सुस्लिङ सडक विस्तार गर्ने भनेर 4 लाख रुपियाँ छुट्याएका छौँ। वीरबहादुर सुवेदीको घर छेउबाट कामीधारा शारदा सडक विस्तार भनेर 2 लाख रुपियाँ छुट्याएका छौँ। मोतीबारी कोप्चे गोरेटो बाटो भनेर चाहिँ 1,50,000, मानेधारा ढुङ्गे बस्ती कोप्चे गोरेटो बाटो भनेर 1,50,000, आले बाँसबारीदेखि मिलडाँडा सडक विस्तार भनेर 1 लाख, तुङ्गको घर छेउदेखि खाल्टेसम्म सडक स्तर उन्नति भनेर 1,50,000 छुट्याएका छौँ। नयाँ बस्तीबाट लोकमार्ग निस्किने गोरेटो बाटो निर्माण भनेर 50,000 छुट्याएका छौँ। ढुङ्गे कुवा हुँदै खाल्टे जाने गोरेटो बाटो भनेर 1 लाख रुपियाँ छुट्याएका छौँ। साबिक तम्फुला 6 र 7 को सडक बत्ती विस्तार गरिदिने भनेर 1,50,000, पुजारी कान्छाको घर छेउ गोरेटो बाटोमा तार जाली भर्ने भनेर 1 लाख रुपियाँ, प्रधानमन्त्री रोजगार कार्यक्रम साझेदारी कार्यक्रम भनेर हामीले 3 लाख रुपियाँ छुट्याएका छौँ। अहिले यो कोरोना भाइरसको कारण चाहिँ देश विदेशमा काम गर्ने हाम्रा युवा साथीभाइ दाजुभाइहरू चाहिँ रोजगारबाट वञ्चित भएर धेरै घर फर्किनु भएको छ।
त्यसै बेरोजगार समस्या चाहिँ व्याप्त थियो, उहाँहरूलाई केही समय रोजगार दिन सकिन्छ कि भन्ने हिसाबले 3 लाख रुपियाँ हामीले छुट्याएका छौँ। बाँसकुवा गोरेटो बाटो भनेर 1 लाख रुपियाँ छुट्याएका छौँ। यो भौतिक पूर्वाधारतिर कुल बजेट चाहिँ कुल रकमको यो 22,50,000 चाहिँ हामीले विनियोजन गरेको अवस्था छ। यो चाहिँ भनेको 45%। फाल्गुनन्द लिङ्गन शालिग निर्माण भनेर 50,000 छुट्याएका छौँ। श्री शारदा आबी खेल मैदान तारजाली भनेर हामीले 1,50,000 छुट्याएका छौँ। वडा स्तरीय फुटबल प्रतियोगिता भनेर चाहिँ हामीले 1 लाख रुपियाँ छुट्याएका छौँ, जो चाहिँ युवा भाइ बहिनीहरू खेलप्रति चाहिँ केही प्रेरणा मिलोस् भन्ने हेतुले यो बजेट छुट्याइएको छ। सरस्वती माविलाई खेलकुद सामग्री व्यवस्थापन भनेर 50,000 छुट्याएका छौँ। त्यहाँका विद्यार्थी भाइ बहिनीहरूका लागि खेलकुद हिसाबले पनि अतिरिक्त क्रियाकलापमा पनि अगाडि बढ्न सकुन् भन्ने हेतुले र किराँत समाज सेवा साहित्य उत्थान भनेर जो एउटा संस्था छ त्योलाई 50,000 छुट्याएका छौँ। वडाभित्रका आबीलाई खेलकुद तथा शैक्षिक सामग्री भनेर 50,000 छुट्याएका छौँ। हाम्रो चाहिँ वडामा धेरै शैक्षिक संस्थाहरू विद्यालयहरू पर्दछन्। अरू वडामा 10 नम्बर वडा जतिको शैक्षिक संस्थाहरू छैनन्, त्यसकारण 50,000। बाल कक्षा शिक्षक तथा विद्यालय कर्मचारीकोहरूको थप पारिश्रमिक भनेर 1,32,000 छुट्याएका छौँ। यो चाहिँ हिजो म निर्वाचित भएर आएदेखि नै यसलाई निरन्तरता दिएको छ। म निर्वाचित भएर आउँदाखेरि 10,000 काम गर्नुपर्ने, 6,000 छ हाम्रो पारिश्रमिक भन्दाखेरि 6,000ले के हुनसक्छ र भन्ने हिसाबले मैले उहाँहरूलाई जो 1,500 मासिक थपेर 7,500 खाँदै आउनु भएको छ अहिले। र तम्फला खानेपानी जग्गा खरिद भनेर हामीले त्यहाँनिर चाहिँ मुहानको एरियामा चाहिँ अलिकति ठुलो कम्पाउन्ड एरिया चाहिँ घेर्नका लागि हामीले 3 लाख रुपियाँ छुट्याएका छौँ। युवा टोल विकास व्यवस्थापन संस्थालाई व्यवस्थापन गर्ने भनेर हामीले 1 लाख रुपियाँ छुट्याएका छौँ। हाम्रो यो ठुलो वडा भएको कारणले युवा टोल विकास संस्था भनेको दुईटा संस्था छ। ती युवाहरूलाई, बेरोजगार युवाहरूलाई केही गर्न उत्प्रेरणा मिलोस् भन्ने हेतुले यो 1 लाख रुपियाँ छुट्याइएको हो। म्याङ्लुङ 10 खेल मैदान जग्गा खरिद भनेर 2,50,000 छुट्याएका छौँ, जो चाहिँ हाम्रो तम्फला चाहिँ भूगोलको आधारमा सेन्टर पारेर त्यसको लागि चाहिँ छुट्याइएको छ। अनि स्वास्थ्य कार्यक्रम भनेर 50,000 छुट्याइएको छ। तम्फला खानेपानी प्राविधिक पारिश्रमिक भनेर चाहिँ 1,92,000 छुट्याइएको छ। जो चाहिँ यो हामी निर्वाचित भएर आइरहँदाखेरि तम्फला खानेपानीमा 3 जना कर्मचारी थिए। ती कर्मचारीहरूले पारिश्रमिक 4,000 रुपियाँ खान्थे। ती 4,000 को पारिश्रमिक खाएर उनीहरूले मन लगाएर काम नगर्ने अवस्था हामीले समीक्षा गर्दाखेरि त्यो बुझ्यौँ र तिनीहरूलाई चाहिँ हामीले पारिश्रमिक थपेर निरन्तर खानेपानी आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध हुन् र गाउँघरका दाजुभाइहरूलाई राम्रोसँग पानी सञ्चालन गरेर चाहिँ पानीको अभाव नहुने गरी काम गरून् भन्ने हेतुले चाहिँ उहाँहरूको पारिश्रमिक थपिया छ। र पुनः अब यो खानेपानीलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि 3-4 जना अरू थप कर्मचारी नै हालिया नियुक्ति गराइया छ र उनीहरूको लागि यो 1,92,000 छुट्टिया छ। वडाभित्रका विद्यालयहरूमा अङ्ग्रेजी तथा भाषा प्रवर्धनको लागि चाहिँ 3,96,000 छुट्टिया छ। वडा 10 नम्बर वडा क्षेत्रमा जम्मा 4टा विद्यालयहरू छन्। एउटा चाहिँ 12 क्लाससम्म सञ्चालन हुन्छ, 3टा एउटा 8 क्लाससम्म अनि एउटा दुईटा चाहिँ आधारभूत 5 क्लाससम्मको विद्यालयहरू छन्। ती विद्यालय प्रत्येक विद्यालयहरूमा हामीले 5 जना शिक्षक नियुक्ति गरेका छ वडाले। ती शिक्षकहरूको लागि 3,96,000 छुट्याइएको छ। त्यतिखेर सामाजिक विकासतिर 18,70,000, यो चाहिँ 37.40% हुन आउँछ। अनि आर्थिक विकासतिर हामीले यसै गरी छुट्याएका छौँ। पशुपालन तथा व्यावसायिक उद्यमी अनुदान कार्यक्रम भनेर चाहिँ 1,50,000 छुट्याएका छौँ। एकल महिला पशुपालन अनुदान भनेर 75,000 छुट्याएका छौँ। यी एकल महिला दिदीबहिनीहरूलाई चाहिँ केही अनुदान दिएर उहाँहरूको चाहिँ गिरेको मनोभावना केही उसको यहाँ चाहिँ सरकारको अनुभूति गरून् भन्ने हेतुले छुट्याइएको छ। अनि युनिक युवा कृषक समूहलाई 50,000 युवाहरूलाई प्रेरणा मिलोस् भन्ने हिसाबले यो बजेट छुट्याइएको छ। यो आर्थिक विकासमा जम्मा प्रतिशतको आधारले 5.50% हुन आउँछ। र विपद व्यवस्थापन तथा राहत वितरण भनेर हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ। यो चाहिँ अब धेरै हाम्रो बाढी पहिरोले क्षति गरेका छ मान्छेहरूका चाहिँ घर आँगनहरू, यी विषयमा चाहिँ हामी उहाँहरूलाई राहत दिने भनेर 2 लाख रुपियाँ छुट्याएको छ। यो चाहिँ 4% हुन आउँछ। र पुँजीगत भइपरि भनेर यो विभिन्न विषयमा प्रयोग हुन्छ। यो चाहिँ 4,05,000 रुपियाँ छुट्याइएको छ। यो चाहिँ टोटल रकमको 8.10% हुन आउँछ। जम्मा यति गर्दाखेरि 50 लाख हाम्रो बजेट नगरबाट आएको बजेट दिन्छ। त्यसपछि नगरबाट 50,000 आएभन्दा फाल्टो रकम पनि हामीसँग छ। प्रदेश सरकारबाट हामीलाई 2 करोड 5 लाख रुपियाँ छुटिएको छ, जो चाहिँ भौतिक पूर्वाधारतिर छ त्यो रकम। र सङ्घीय सरकारबाट 3 करोड रुपियाँ चाहिँ 10 नम्बर वडा क्षेत्रभित्र काम हुने गरी पूर्वाधारतिरै छुटिएको अवस्था छ। यो जोड्दाखेरि 5 करोड 55 लाखको हिसाब मैले दिएको छु। यो अलावा अरू रकम तान्ने प्रयत्न मेरो जारी छ। मलाई लाग्छ म निकै रकम तान्न सक्छु भन्ने मलाई लागेको छ, जो चाहिँ प्रदेश सरकारका डिभिजन कार्यालयहरूमा सम्पर्क मेरो भइराखेको छ। सङ्घीय सरकारका मन्त्रालयहरूमा पनि मैले सम्पर्क गरिराखेको छु। जहाँसम्म राम्रो बजेट भित्र्याएर यो वर्ष पनि धेरै काम गर्ने मेरो लक्ष्य छ। हामी निर्वाचित भएर आइसकेपछि मेरो 10 नम्बर वडामा अरू वडाको तुलनामा धेरै बजेट तानेर हरेक क्षेत्र विकास निर्माण गरिरहेको अवस्था छ। यो कुरो अरूले पनि महसुस गरेका छन्। म नगरपालिकाको एउटा वडाको वडा अध्यक्ष मात्र भएर बसेर नगरसँगै मात्रै सीमित छुइनँ। सङ्घ, प्रदेश र सङ्घसँग पनि जोडिएर बजेट राम्रै तान्न अझैसम्म सफल भएको छु। जहाँसम्म मलाई लाग्छ यो वर्ष पनि म राम्रो बजेट भित्र्याएर 10 नम्बर वडा क्षेत्रमा धेरै काम गर्ने लक्ष्य लिएको छु र त्यो सफल हुन्छु भन्ने मलाई लाग्दछ। र यो जुन नगरसभापछि वडाको बजेटको सन्दर्भमा मान्छेहान टिभीबाट कृष्ण भाइ आएर चाहिँ मलाई अन्तर्वार्ता बजेटको विषयमा सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू बस्ती स्तरसम्म पुर्याउने कार्यमा निरन्तर लाग्नु भएको छ। पुनः तपाईँलाई धन्यवाद दिँदै आउँदा समय पनि यसै गरी तपाईँ हामी जोडिरहनुपर्छ भन्ने अनुरोध समेत गर्दछु। धन्यवाद, नमस्ते।